यो चाहिँ पुरानो हाम्रो पहिला आरा काट्ने चलन थियो हैन, अहिले हराउँदै गयो। अहिले विभिन्न प्रविधिहरू आइसक्यो, त्यही भएर यो हराइसक्यो। प्रायः जसो गाउँघरतिर फेरि आरा काटिन्थ्यो है। मैले पनि काटेको यो आरा सानो बच्चा हुँदाखेरि। त्यसको यहाँ चाहिँ मजाले आरा काटेको चाहिँ यसो बनाएको रहेछ, मूर्ति भनौँ न हैन, बनाएको रहेछ है। दामी छ है ल। यस्तो माथि छ एउटा अङ्कल, तल छ एउटा अङ्कल, यसरी बनाएको छ है, दामी छ ल। यस्तो दामी छ कि यार, आमा। अनि यतापट्टि पुरै उ छ, बस्ने ठाउँहरू बनाएको छ है, टक्कै लाएर। बिचबिचमा गार्डनहरू फुलहरू रोपेर यस्तो दामी सजाएको छ है। यता टाइल बिछाएर मुनि धुलो नआउने नउड्ने गरी राम्रो बनाएको रहेछ। डस्टबिनहरू पनि व्यवस्था छ, ट्याक्कै फोहोर फाल्ने यहाँ। टक्कै यतापट्टि चिन्डोबाट यहाँ धारा बनाएको छ है, टक्कै लाएर। यो पानी म पनि खानु पर्यो है त, कस्तो हुँदो रहेछ। वाउ, कस्तो स्वादिलो पानी छ यार। दामी छ ल। दामी देख्दैछ। यतापट्टि खोला छ है, यसरी खोला छ यतापट्टि। यतापट्टि यस्तो दामी पार्क बनाएको छ हाम्रो हर्क साम्पाङ मान्यज्यूले है। यता माथि यो खोला चाहिँ माथिबाट बगेर आएको छ। उयो त पारिपट्टि कि ट्याङ्की छ त्यो के हो त्यो पारिपट्टि जङ्गलमा है, ठुलो ट्याङ्की छ क्या हो त्यहाँ। प्रतीक्षालय छ यतापट्टि। यस्तो दामी बनाएको छ, यस्तो दामी यार। आमामा। आमामा, यस्तो राम्रो बनाएको छ है। पुरै वरिपरि बस्ने कुर्सी, बिचमा फुलको गार्डन, ठ्याक्कै आरा काटेको ठ्याक्कै त्यहाँ ऊ बनाएको छ है। यतापट्टि हेर्नुहोस् है। अनि यतापट्टि हर्क साम्पाङ मान्यज्यूको यहाँ आफैले गाउनुभएको गीत पनि त्यहाँ माइकमा लागेको रहेछ। दिनभरि गीत।